कम्पाउन्डमा चाहिँ डिस्कस गर्नेछौँ। अनि आज हामीहरूले पढ्नुपर्ने कन्टेन्टहरू रहेको छ यहाँ। First of all, we will discuss about the introductions of hydrocarbon and its compound, and then properties of carbon. यो प्रोपर्टिज अफ कार्बन किन पढ्छौँ भन्दाखेरि चाहिँ हाइड्रोकार्बन फर्मेसन हुनको लागि चाहिँ कार्बनको एकदमै धेरै महत्त्व रहेको हुन्छ। सो कार्बनको प्रोपर्टी थाहा नपाइकन हामीले चाहिँ हाइड्रोकार्बनमा भएको कम्पाउन्डहरूले बोन्ड कसरी फर्मेसन गर्छ भन्ने कुरा चाहिँ थाहा पाउन गाह्रो हुन्छ। सो त्यही भएर चाहिँ we will discuss about the properties of carbon and then types of hydrocarbon. So there are various types of hydrocarbons, त्यसको बारेमा चाहिँ हामी डिस्कस गर्नेछौँ। And example also we will discuss here, example of hydrocarbons. Okay, and then after that nomenclature of hydrocarbons, generally IUPAC name हैन। अब त्यो केमिस्ट्रीमा भएको त्यो कम्पाउन्डहरूको नेमिङ कसरी गर्ने त हैन, हामीले त्यसलाई चाहिँ नोमेनक्लेचर गर्दाखेरि चाहिँ कसरी लेख्ने IUPAC सिस्टममा चाहिँ भन्ने कुराको बारेमा पनि हामी इन्ट्रोडक्सन्स अथवा चाहिँ इक्जाम्पल सहित यहाँ गर्नेछौँ हामी चाहिँ। सो अब चाहिँ हामी इन्ट्रोडक्सनबाट स्टार्ट गरौँ। सो इन्ट्रोडक्सन्स, अब है हाइड्रोकार्बन भनेको के हो त, नामबाट पनि क्लियर हुन्छ, नामबाट नै क्लियर छ। Okay, hydro means hydrogen and carbo means carbon. So hydrocarbon भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ the compound which is formed by the hydrogen and carbon. The compound which is formed by the hydrogen and carbon is known as hydrocarbon. So generally जति पनि हामी लिभिङ बिइङ्सहरू हुन्छ हैन, यो चाहिँ कहाँ पाउँछ त हाम्रो लिभिङ बिइङ्स अथवा चाहिँ लिभिङ टिस्युहरूमा भएको जति पनि कम्पाउन्डहरू हुन्छ त्यो सबै हाइड्रोकार्बनले बनेको हुन्छ, हाइड्रोजन र कार्बन कन्टेन गरेको हुन्छ तिनीहरूले चाहिँ। सो त्यस्तो कम्पाउन्डलाई चाहिँ हामी हाइड्रोकार्बन भन्छौँ। जुन कम्पाउन्डमा तपाईँहरू चाहिँ हाइड्रोजन र कार्बन देख्नुहुन्छ, only hydrogen and carbon, so त्यस्तो छ भने त्यसलाई चाहिँ हाइड्रोकार्बन भन्ने हो। इक्जाम्पल हेर्दाखेरि चाहिँ यसको मिथेन, ओके मिथेन। सो मिथेनको फर्मुला स्ट्रक्चर CH4 है, के हुँदो रहेछ CH4। So अब यो कम्पाउन्ड हेर्दाखेरि चाहिँ यो कम्पाउन्ड हो, यो कम्पाउन्डमा के छ, एउटा कार्बन छ, चारवटा हाइड्रोजन छ। सो अब हाइड्रोजन र कार्बनले कम्बाइन भएको छ यो कम्पाउन्ड भने यो के भयो त हाम्रो हाइड्रोकार्बन भयो यो चाहिँ। सो यो एउटा हाइड्रोकार्बनको इक्जाम्पल हो। ओके, सो यदि जुनसुकै कम्पाउन्ड, अब यस्तो अरू पनि हुनसक्छ लाइक CH3 CH3, यसलाई हामी इथेन भन्छौँ है, यसलाई हामी इथेन भन्छौँ। सो अब यो इथेनमा हेर्दाखेरि पनि के छ, कार्बन छ, कार्बन छ, हाइड्रोजन छ, हाइड्रोजन छ। सो कार्बन र हाइड्रोजन मिलेर बनेको छ, यो पनि के भयो त हाम्रो हाइड्रोकार्बन भयो। सो सिम्पली हैन, हाइड्रोजन भएको र कार्बन भएको कुनै पनि कम्पाउन्ड छ भने त्यसलाई चाहिँ हामी हाइड्रोकार्बन भनेर भन्छौँ। ओके, आफ्टर that यसपछि चाहिँ हामी प्रोपर्टिज अफ कार्बन है, किनभने हाइड्रोकार्बनमा कार्बन भन्ने कम्पाउन्ड, कार्बन भन्ने एटम्स पनि छ। सो अब कार्बनको प्रोपर्टिज हैन, कार्बनको प्रोपर्टिज के के हुन्छ हैन, यसले चाहिँ कसरी कम्बाइन गरेर बसेको छ भन्ने कुरा हो। So first is tetravalent. Okay, so tetravalent भनेको के हो भन्दाखेरि चाहिँ टेट्रा भनेको 4 है, भ्यालेन्ट भनेको भ्यालेन्सी। सो टेट्राभ्यालेन्ट भनेको कार्बन मात्र एउटा त्यस्तो कम्पाउन्ड हो जसको भ्यालेन्सी 4 हुन्छ, 4 हुन्छ जसको भ्यालेन्सी चाहिँ। भन्नुको मतलब कार्बनले आफूसँग भएको हैन चारवटा बोन्ड हुन्छ कार्बनले। सो यो कार्बन अरूसँग कम्बाइन हुनको लागि चाहिँ एटलिस्ट चारवटा बोन्ड के बनाएको हुनुपर्छ, यसले आफूसँग बनाएको हुनुपर्छ। अथवा यो भन्नुको मतलब यसले चारवटा के कम्बाइन गरेको हुनसक्छ, हाइड्रोजन गरेको हुनसक्छ, अनि मात्र यसलाई चाहिँ हामी ब्यालेन्स कन्डिसनमा भएको भन्छौँ। सो अब यहाँ तपाईँहरूलाई बोन्ड भनेको के हो भन्ने कुरा लागिरहेको होला, यो यस्तो माइनस चिन्ह जस्तो देखिराख्नु भएको छ, यो भनेको चाहिँ बोन्ड हो है। सो सिम्पली बोन्ड भनेको चाहिँ attractive force between the two एटम्स, हैन। सो यो दुईटा एटम्स बीचको अट्र्याक्टिभ फोर्स है। अब यो अट्र्याक्टिभ फोर्सलाई के भन्छौँ त हामी? बोन्ड। सो यो भनेको चाहिँ बोन्ड हो। यसलाई हामी के भनेर बुझ्न सक्छौँ त? Attractive force between the two atoms. So दुईटा एटम्स बीचको attractive force, okay, force, attractive force, त्यसलाई चाहिँ हामी बोन्ड भनेर भन्छौँ। सो एउटा कुरा बुझ्नु पर्यो, एउटा के रहेछ त? टेट्राभ्यालेन्ट, कार्बनले चारवटा भ्यालेन्सी हुन्छ अथवा कार्बनले चारवटा के बनाएको हुनुपर्छ, बोन्ड बनाएको हुनुपर्छ अथवा चाहिँ हाइड्रोजन कन्टेन गरेको हुनुपर्छ ब्यालेन्स हुनको लागि चाहिँ। अर्को भनेको कार्बनको एउटा त्यस्तो प्रोपर्टी हो, कार्बन भनेको एउटा त्यस्तो एटम्स हो जसले अर्को कार्बनसँग कम्बाइन गरेर बस्न सक्छ, जसलाई हामी क्याटिनेसन भन्छौँ। यो भनेको चाहिँ कार्बनले कार्बनसँग कम्बाइन गरेर बस्न सक्ने property. Okay, the property of carbons which can combines with another carbon atoms. So एउटा कार्बन अर्को कार्बन एटमसँग कम्बाइन गरेर बस्न सक्ने प्रोपर्टी। अब अघि नै मैले के भने, एउटा कार्बनसँग चारवटा बोन्ड हुनुपर्छ। सो एउटा बोन्ड, दुईटा बोन्ड, तिनटा बोन्ड, चारवटा बोन्ड। ओके, अब यो बोन्ड यो दुईटै कार्बनको हो है, बुझ्नुपर्ने कुरा, यो बोन्ड यो दुईटै कार्बनको हो। अब यो कार्बनको लागि पनि गर्नु पर्यो यो बोन्ड, यो कार्बनको लागि पनि गर्ने। सो अब यो कार्बनको पनि कति हुनु पर्यो? चारवटा बोन्ड बनाउनु पर्यो, किनभने टेट्राभ्यालेन्ट हुन्छ। ओके, सो यसमा पनि एउटा, दुईटा, तिनटा, एउटा, यो चारवटा। सो अब यो यसको लागि पनि हो, एउटा, दुईटा, तिनटा, चारवटा। सो अब यसको लागि पनि एउटा, दुईटा, तिनटा, एउटा, यो चारवटा। सो यसरी चाहिँ है कार्बन के गर्छ त? एउटा कार्बन अर्को कार्बन, अर्को कार्बन, अर्को कार्बन, अर्को कार्बनसँग यसरी कम्बाइन गरेर बस्न सक्ने प्रोपर्टिज हुन्छ है। सो धेरैवटा कार्बनहरू कम्बाइन गरेर बस्न सक्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त? क्याटिनेसन्स भनेर भन्छौँ। सो यो बेसिक कन्सेप्ट हो, कार्बनलाई ब्यालेन्स गर्नको लागि चाहिँ चारवटा बोन्ड हुनुपर्छ भन्ने कुरा चाहिँ थाहा पाइराख्नुपर्छ है। अब कहिलेकाहीँ चाहिँ के भइदिन सक्छ भन्दाखेरि चाहिँ लाइक यो बोन्ड यहाँ नभएर यो बोन्ड यो कार्बन कार्बन बिचमा पनि हुनसक्छ। त्यसो हुँदाखेरि चाहिँ यो बोन्ड पनि हटाउनु पर्यो, कुरो बुझ्नुभयो? सो अब कहिलेकाहीँ चाहिँ कार्बन कार्बन बिच दुईटा बोन्ड पनि हुनसक्छ, कहिलेकाहीँ सिङ्गल बोन्ड हुनसक्छ, र कहिलेकाहीँ चाहिँ कार्बन कार्बन बिच के पनि हुनसक्छ, तिनवटा बोन्ड पनि हुनसक्छ है। यसको बारेमा हामी एकछिनपछि यो टाइप अफ हाइड्रोकार्बन पढ्दाखेरि डिटेलमा डिस्कस गरौँला। सो कार्बन कार्बन बिच यसरी बोन्डहरू चाहिँ बस्न सक्छ है, तिनवटा बोन्डभन्दा बढी चाहिँ हुन सक्दैन कार्बन कार्बन बिच है। सो यो कुराहरू चाहिँ अहिले एकछिनमा पढ्छौँ हामी। अब यो चाहिँ हामीलाई चाहिने कार्बनको प्रोपर्टिजहरू भयो रह्यो है। अब कार्बनको प्रोपर्टिज पढिसकेपछि हामी अर्को टपिक्सतिर मुभ हौँ, टाइप्स अफ हाइड्रोकार्बन्स है। अब हाइड्रोकार्बन भनेको त बुझिहाल्यौँ अघि हैन, कार्बन र हाइड्रोजनबाट बनेको। अब यसको टाइप्स है, जेनरली यसलाई हामीले दुई किसिमले क्लासिफिकेसन गरेका छौँ है। हाइड्रोकार्बन दुई किसिमको हुन्छ, एउटालाई चाहिँ हामी के भन्छौँ? स्याचुरेटेड हाइड्रोकार्बन, ओके, एनदरलाई अर्को भनेको अनस्याचुरेटेड हाइड्रोकार्बन है। स्याचुरेटेड भनेको चाहिँ फुलफिल भएको क्या हाइड्रोकार्बन, अर्को भनेको अनस्याचुरेटेड हाइड्रोकार्बन। कुरो बुझ्नुभयो? सो यो एक नम्बरको भयो स्याचुरेटेड, यो दुई नम्बरको भयो अनस्याचुरेटेड। अब एक नम्बरको स्याचुरेटेडको बारेमा डिस्कस गरौँ, के रहेछ त स्याचुरेटेड हाइड्रोकार्बन भनेको है। सो स्याचुरेटेड हाइड्रोकार्बन्स भनेको चाहिँ के हो? The hydrocarbon molecules which contain carbon carbon single bond. कुरो बुझ्नुभएको? Carbon carbon single bond. Okay, यहाँनिर एउटा कुरा थाहा पाउनुपर्छ, कार्बन मोलिक्युल्स अथवा कार्बन एटम्स र कार्बन एटम्स बीच चाहिँ सिंगल बोन्ड हुनुपर्छ। कार्बन र कार्बन बीच चाहिँ, यो कार्बनसँग भएको बोन्डको कुरा गरे होइन, के बीच त? कार्बन र कार्बन बीच सिंगल बोन्ड छ भने त्यस्तो कम्पाउन्डलाई अथवा त्यस्तो हाइड्रोकार्बनलाई we can say the saturated hydrocarbons. Okay, so carbon carbon बीच के हुनु पर्यो? हाम्रो सिंगल बोन्ड भयो भने यो स्याचुरेटेड भयो।
स्याचुरेटेड हाइड्रोकार्बन्सको इक्जाम्पल्स हो। ओके, रिमेम्बर वान थिङ, हामीले बोन्ड हेर्दाखेरि कार्बन कार्बन बीच हेर्ने हो, कार्बन र हाइड्रोजन बीचको कुरा गरे होइन। कार्बन र हाइड्रोजन बीच त there is always single bond. Carbon र हाइड्रोजन बीच चाहिँ जहिले पनि सिङ्गल बोन्ड हुने हो है। सो अब कार्बन र कार्बन बीच चाहिँ कहिलेकाहीँ डबल बोन्ड हुनसक्छ, कहिलेकाहीँ ट्रिपल बोन्ड पनि हुनसक्छ। सो अब सिङ्गल बोन्ड भयो भने चाहिँ स्याचुरेटेड हाइड्रोकार्बन भयो, डबल र ट्रिपल बोन्ड भयो भने चाहिँ फेरि अनस्याचुरेटेड हुन्छ त्यो। ओके, अब अघि नै भनेको एउटा कुरा थाहा पाउँ, कार्बनको कति हुन्छ भनेको थियौँ हामीले, चारवटा भ्यालेन्सी हुन्छ भनेको थियौँ। अब यो कम्पाउन्डमा पनि गर्न सिकाइदिन्छु म कसरी ब्यालेन्स गर्ने हो भन्दाखेरि, यो कार्बन भयो, यो एउटा बोन्ड, दुईटा बोन्ड, तिनवटा बोन्ड, चारवटा बोन्ड ब्यालेन्स भयो। त्यसै गरी यो कार्बन हेर्नुहोस्, एउटा बोन्ड, दुईटा बोन्ड, तिनवटा बोन्ड र चारवटा बोन्ड ब्यालेन्स भएको छ है। सो जहिले पनि चारवटा बोन्ड चाहिँ बनाउनै पर्छ, यो कुरा चाहिँ दिमागमा राखिराख्नु पर्यो हामीहरूले चाहिँ है। सो अर्को चाहिँ एउटा बोन्ड भन्नुको मतलब यसको कन्डिसनमा हाइड्रोजन हो है, यसको कन्डिसनमा चाहिँ हाइड्रोजन हो, यो बोन्डको ठाउँमा चाहिँ हाइड्रोजन राखेका छौँ है, त्यो कुरा पनि थाहा पाउनु पर्यो। सो सिम्पल कुरा, सिङ्गल बोन्ड छ भने स्याचुरेटेड हाइड्रोकार्बन्स। ओके, अब अनस्याचुरेटेड हाइड्रोकार्बन्स सेकेन्डमा छ, सेकेन्डको कुरा गरौँ अनस्याचुरेटेड हाइड्रोकार्बन्स। अब यसमा दुईटा कुरा हुन सक्छ। अनस्याचुरेटेड हाइड्रोकार्बन्स भनेको चाहिँ that carbons यदि कार्बन कार्बन बीच आइदर दुईटा bond, double bond or carbon carbon बीच कति bond, triple bond. Okay, unsaturated hydrocarbons means the hydrocarbon which contains either carbon carbon double bonds or carbon carbon triple bonds. Okay, त्यस्तोलाई चाहिँ हामी अनस्याचुरेटेड हाइड्रोकार्बन्स भन्ने हो। ओके, यो चाहिँ के हो त हाम्रो अनस्याचुरेटेड हाइड्रोकार्बन्स हो। अब यसलाई पनि दुई किसिमले क्लासिफाई गर्न सक्छौँ अनस्याचुरेटेडलाई पनि है। एउटालाई चाहिँ हामी अल्किन भन्छौँ, अल्किन। ओके, एउटालाई चाहिँ हामी अल्किन भन्छौँ, अर्कोलाई चाहिँ हामी अल्काइन भन्छौँ। यो चाहिँ हाम्रो अनस्याचुरेटेडको टाइप्स हो है, टाइप्स हो। थाहा पाउनुपर्ने कुरा यहाँ स्पेलिङ धेरै मिस्टेक हुन्छ, यहाँनिर अल्किन ENE थाहा पाइराख्नुपर्छ, अन्तिममा स्पेलिङ ENE। Okay, अनि YNE alkyne. So alkene भनेको के हो त भन्दाखेरि चाहिँ कार्बन कार्बन बीच double bond. Okay, this one, if carbon carbon double bond is there, that is alkene. Understood? If carbon carbon triple bond is there, carbon carbon बीच ट्रिपल बोन्ड छ भने that is alkyne, that is alkynes. र त्यसै गरी हामीले यसलाई स्याचुरेटेड हाइड्रोकार्बनलाई अर्को नाम भन्नु पर्दाखेरि यसलाई के पनि भन्छौँ हामी, अल्केन। के पनि भन्छौँ हामी, अल्केन। सो अघि मैले भनेको थिएँ स्पेलिङ याद गर्ने, अल्केन भनेको ANE, understood? Alkene हुँदाखेरि चाहिँ ENE। So यहाँ स्पेलिङ मिस्टेक हुन्छ, स्पेलिङ थाहा पाइराख्नु। Saturated means ANE, unsaturated means ENE. Understood? So this is all about the types of hydrocarbons. So हामीहरूले टाइप्स अफ हाइड्रोकार्बन्सहरू पढ्यौँ। अब जेनरली स्याचुरेटेड अनस्याचुरेटेडहरू हाइड्रोकार्बन्सहरू कहाँ पाउँछ, यिनीहरूको सोर्सेस है, यिनीहरूको सोर्स कहाँ हुन्छ भन्ने कुरा यहाँ हेरौँ। सोर्सहरू अब थाहा पाइराख्नुपर्ने सोर्सेस है, डेली लाइफमा चाहिँ कहाँ कहाँ पाउँछ। Okay, generally all of the petroleum materials अथवा petroleum liquids, petroleums, okay, petroleums liquids, oil, understood, carbohydrates, हामीहरूले खाने खानेकुरामा चाहिँ कार्बोहाइड्रेट्स हुन्छ। सो त्यो कुराहरूमा चाहिँ हामीले के पाउँछौँ त, हाइड्रोकार्बन्सहरू पाउँछौँ। Out of this petroleums oil is the main source of hydrocarbons, हैन, जहाँदेखि चाहिँ मेन सोर्स लाइक कोलहरूमा पनि हाइड्रोकार्बन्सहरू पाउन सकिन्छ, हैन। सो यो कुराहरू चाहिँ यसको सोर्सेसहरू हो। यहाँबाट जेनरली पेट्रोलियम्स ओइल्सहरू जुन अर्थको क्रस्टभित्र बसेका हुन्छन् त्यहाँ चाहिँ हामीले हाइड्रोकार्बन्सहरू चाहिँ पाउन सक्छौँ। Okay, and then types, after that types पछि चाहिँ हामी नोमेनक्लेचर अफ हाइड्रोकार्बन्सहरू छ। सो तपाईहरुले तिनटा कुरा थाहा पाइराख्नुपर्छ, आइयुपिएसी नेम कसरी गर्ने भन्ने कुराहरू चाहिँ हामी अब चाहिँ काउन्ट गर्छौँ, अब चाहिँ गर्छौँ है। अब यो कम्पाउन्डहरूको इक्जाम्पलमा जाऊँ पहिला चाहिँ है, त्यसपछि चाहिँ हामी नोमेनक्लेचर गरौँला। इक्जाम्पल्स है, अघि नै हामीले कतिवटा टाइप्स पढेका छौँ, यहाँ हाइड्रोकार्बनको तिनटा पढेका छौँ भन्नाले चाहिँ सब टाइप्सको कुरा गरेको। अनस्याचुरेटेडमा पनि दुईटा टाइप्स थियो नि त, अल्किन र अल्काइन भनेर। सो तिनटा टाइप्स छ, यसको इक्जाम्पलबाट हेर्दाखेरि बुझ्छौँ। अल्केन एएनई भनेको स्याचुरेटेड हो। ओके, अल्किन इएनई भनेको अनस्याचुरेटेड हो जसमा डबल बोन्ड हुन्छ है। अल्काइन वाइएनई पनि अनस्याचुरेटेड नै हो जसमा के हुन्छ त ट्रिपल बोन्ड हुन्छ है। सिम्पली बुझ्दाखेरि यहाँ carbon carbon double bond, this is carbon carbon, sorry this is single bond, this is carbon carbon double bond and here carbon carbon triple bond. Okay, so examples 1 methane, okay, ethane, propane, butane. Okay, यस्तै गरी हुन्छ, अरू अरू पनि हुन्छ यसमा चाहिँ। यसमा चाहिँ मिथिन है, स्पेलिङ मात्र फरक हुन्छ। ओके, सो ENE सफिक्समा चाहिँ ENE लगाउनु पर्यो, यहाँ चाहिँ ANE थियो, अब यहाँ सबैमा ENE ENE मात्र सफिक्स लगाउनु पर्यो क्या है। So ethene, propene, butene, okay, like this. Now alkyne, यहाँ चाहिँ हामीले सफिक्समा के लगाउनु पर्यो, YNE, methyne, sorry यहाँ चाहिँ मिथाइन हुँदैन। फर इक्जाम्पल यहाँ पनि मिथिन चाहिँ के भन्छ, मिथिन चाहिँ हुँदैन है इक्जाम्पल्सहरूमा चाहिँ, किनभने मिथिन भनेको एउटा मात्र कार्बन हुन्छ। ओके, सो एउटा मात्र कार्बन भयो भने अल्किन फर्मेसन हुँदैन। अल्किन फर्मेसन हुनको लागि एटलिस्ट दुईटा कार्बन चाहिन्छ। ओके, सो यो मिथिन चाहिँ यो इक्जाम्पलमा चाहिँ पर्दैन है, यो कुरा चाहिँ थाहा पाइराख्ने। मैले जस्ट यसको के हुनसक्छ मात्रै भनिदिएको, तर एक्ज्याक्टली इक्जाम्पलमा चाहिँ यो हुँदैन, because methane means only one carbon. So एउटा मात्र कार्बन भयो भने त त्यहाँ कार्बन कार्बन डबल बोन्ड त हुँदैन नि त। Okay, so that's why. And here also methyne हुँदैन। फ्रम इथाइनदेखि चाहिँ हामी के गर्न सक्छौँ त, स्टार्ट गर्न सक्छौँ YNE ethyne. Okay, YNE सफिक्समा लगाउने, प्रोपाइन, ओके, ब्युटाइन है। सो यो कुराहरू चाहिँ यसको हाम्रो जेनरल इक्जाम्पल हो। सो 1 मिनट तपाईहरु यो नोट डाउन गर्नुहोस्। ओके, तपाईहरुले यसको स्क्रिनसट पनि लिन सक्नुहुन्छ है। So let's move to nomenclature. यसपछि चाहिँ अब यही कुराहरूलाई चाहिँ हामी डिटेलिङमा पढ्छौँ है। यो नेमिङ कसरी आयो भन्ने कुरालाई चाहिँ हामी डिटेलिङमा चाहिँ पढ्छौँ। त्यसलाई चाहिँ हामी नोमेनक्लेचर भन्छौँ, जसलाई हामी आइयुपिएसी नेम भनेर पनि बुझ्छौँ। आइयुपिएसी नेम। अब यो यति धेरै हाइड्रोकार्बन कम्पाउन्डहरू छन् जसको नेमिङ गर्दाखेरि हेपाजाटली गरेर भएन क्या, हैन, जे पाए त्यही गरेर भएन। सो यसलाई सिस्टमेटिक तरिकाले एउटा रुल्स फर्मेसन गरेको छ। त्यो रुल्स कसले बनाएको भन्दाखेरि चाहिँ International Union of Pure and Applied Chemist of Chemistry भन्ने एउटा अर्गनाइजेसन छ केमिस्ट्रीहरूको। सो त्यो अर्गनाइजेसनले चाहिँ अर्ग्यानिक कम्पाउन्डहरूको नोमेनक्लेचरको लागि रुल्स दिएको छ। ओके, रुल्स भनेको के हो भन्दाखेरि चाहिँ नेमिङ गर्दाखेरि, नेम लेख्दाखेरि जहिले पनि के फलो गर्नुपर्छ, सफिक्स। ओके, सफिक्स के थाहा हुनु पर्यो अरे? Word root plus suffix. सफिक्समा पनि अब दुई किसिमको सफिक्स हुन्छ है। यसमा चाहिँ प्राइमरी सफिक्स र सेकेन्डरी सफिक्स भन्ने कुरा हुन्छ। तर हामीले अहिले सेकेन्डरी सफिक्सको त्यति आवश्यकता पर्दैन, प्राइमरी सफिक्सको बारेमा मात्रै थाहा पाउने। अब वर्ड रुटबाट सुरु गरौँ। सुरुमा चाहिँ वर्ड, सरी यो रुट हो है, टी हो, टी, वर्ड रुट। अब वर्ड रुट भनेको के हो त? ओके, वर्ड रुट भनेको simply number of carbon, number of carbon. कुनै पनि कम्पाउन्डमा कति नम्बर अफ कार्बन छ, कार्बन कतिवटा छ, एउटा छ कि दुईटा छ कि तिनवटा छ कि चारवटा छ कि है। सो त्यसलाई चाहिँ हामी के भन्ने हो त? नम्बर अफ वर्ड रुट भन्ने हो, सरी वर्ड रुट भन्ने हो त्यसलाई चाहिँ। अब यहाँ चाहिँ के छ? नम्बर अफ कार्बन है। अब यो दिइएको छ हामीलाई चाहिँ, आइयुपिएसीले के दिएको छ त हामीलाई कतिवटा कार्बन हुँदाखेरि चाहिँ त्यसको नेम के राख्ने भन्ने कुरा दिएको छ। यदि कार्बन 1 छ भने त्यसलाई हामी के भन्छौँ वर्ड रुटमा? मिथ। यो चाहिँ याद गर्नुपर्छ तपाईहरुले चाहिँ है। सो एउटा मात्र कार्बन छ भने मिथ, दुईटा कार्बन छ भने इथ, तिनटा कार्बन छ भने प्रोप, चारवटा कार्बन छ भने ब्युट। ब्युट भन्छ है प्रोनाउन्स गर्दाखेरि चाहिँ, बट होइन ब्युट। कार्बन पाँचवटा छ भने पेन्ट, कार्बन छवटा छ भने हेक्स है, कार्बन सातवटा छ भने हेप्ट, कार्बन आठवटा छ भने अक्ट, कार्बन नौवटा छ भने नेन, कार्बन 10वटा छ भने डेक। ओके, सो यो चाहिँ वर्ड रुट भयो, हामीलाई चाहिँ थाहा पाउनु पर्ने, याद गर्नु पर्यो है वर्ड रुट चाहिँ। अब त्यसपछि के आउँछ त? सफिक्स। सफिक्समा चाहिँ है, त्यसपछि के आयो त हाम्रो यो सफिक्सको कुरा आयो। ओके, यदि सफिक्स अल्केन छ भने, अल्किन छ भने र अल्काइन छ भने, ओके, अल्केन छ भने सफिक्स एएनई राख्ने, अल्किन छ भने सफिक्स इएनई राख्ने, अल्काइन छ भने सफिक्स वाइएनई राख्ने। That means carbon carbon बीच यदि सिंगल बोन्ड छ भने एएनई राख्ने, डबल बोन्ड छ भने इएनई राख्ने, ट्रिपल बोन्ड छ भने वाइएनई राख्ने। लाइक मिथ, अब अल्किन छ भने के हुने भयो? मिथेन, मिथ प्लस एएनई हुने हो नि त। यो भनेको चाहिँ के हो त? मिथेन। ओके, सो यो चाहिँ के हुने भयो त? इथ, सरी यो पनि यसमा अल्किन त हुँदैन हुन चाहिँ इथेनबाट चाहिँ सुरु गरौँ। इथ, अब सिंगल बोन्ड छ कार्बन भने इन, अब इथ डबल बोन्ड छ भने के लेख्नु पर्यो लास्टमा? इएनई। ओके, ट्रिपल बोन्ड छ भने इथ वाइएन लेख्नु पर्यो क्या। सो यसरी चाहिँ काउन्टिङ हुने हो। यसमा चाहिँ प्रोप सिंगल बोन्ड छ भने एएनई, डबल बोन्ड छ भने इएनई, ट्रिपल बोन्ड छ भने वाइएनई। ओके, सो कार्बन कार्बन बीचको बोन्डको कुरा गरेको है यो चाहिँ। सो ब्युटेनको सिंगल बोन्ड छ भने एएनई, इएनई, वाइएनई, अन्डरस्टुड। अब त्यसै गरी एएनई पेन्टिन, ओके, पेन्टाइन। सो यसरी चाहिँ के गर्नुपर्छ त हामीले नोमेनक्लेचर गर्नुपर्छ। आइयुपिएसी नेम लेख्दाखेरि चाहिँ यसरी गर्ने हो है। सो अब यसको हामी इक्जाम्पल पनि हेरौँ। सो इक्जाम्पल हेऱ्यो भने चाहिँ अझ बढी थाहा हुन्छ। यो चाहिँ बेसिक कुराहरू हो। सिम्पली दिमागमा के राख्ने भन्दाखेरि चाहिँ यदि कार्बन कार्बन बीच डबल बोन्ड छ भने त्यो अल्केन हो। अल्केन हुँदा नोमेनक्लेचरको सफिक्समा, सफिक्स भनेको पछाडिपट्टि, वर्ड रुटको पछाडिपट्टि के लेख्ने? एएनई थपिदिने। वर्ड रुट याद गर्नु पर्यो हामीले, एउटा कार्बन छ भने मिथ, दुईटा कार्बन छ यो याद गर्नु पर्यो। त्यसपछि पछाडिपट्टि सिंगल बोन्ड छ भने एएनई लेख्ने हैन, डबल बोन्ड छ भने इएनई लेख्ने, कार्बन कार्बन बीच ट्रिपल बोन्ड छ भने वाइएनई लेख्ने। सो यो चाहिँ जेनरल आइयुपिएसी नेम लेख्ने चाहिँ तरिका हो है। सो तपाईहरु यसको स्क्रिनसट लिन सक्नुहुन्छ।
ओके, स्क्रिनसट लगिसकेपछि हामी एउटा स्ट्रक्चर सहितको इक्जाम्पल गरौँ है। स्ट्रक्चर सहित कसरी हुन्छ, तपाईहरुलाई कन्फ्युज लागिरह होला, कतिखेर डबल बोन्ड भन्छन्, कतिखेर के भन्छन् भनेर है। सो अब स्ट्रक्चर हेरौँ एउटा चाहिँ, लाइक हामी यसलाई स्ट्रक्चरल फर्मुला भन्छौँ है, स्ट्रक्चरल फर्मुला भन्छौँ। यही कुरालाई हामीले यसरी पनि लेख्न सक्छौँ, CH3 CH2 CH3 है। यही कुरालाई हामी यही तरिकाले पनि लेख्छौँ। यो मोलिकुलर फर्मुला भयो, अर्को चाहिँ मोलिकुलर स्ट्रक्चर हो, यो चाहिँ स्ट्रक्चरल फर्मुला हो हैन। सो यसलाई मोलिकुलर फर्मुलाको रूपमा चाहिँ कसरी लेख्न सकिन्छ, C3 तिनवटा हाइड्रोजन छ, एउटा दुईटा तिनवटा। अब चाहिँ कार्बन कति छ, 3 2 5 3 8, C3H8। यो चाहिँ यसको चाहिँ हाम्रो के हो त, मोलिकुलर फर्मुला हो है। सो अब यहाँ हेरौँ, यसको नेमिङ कसरी गर्ने त, अघिको कुरा दिमागमा राखिराख्ने के, यो चाहिँ वर्ड रुट प्लस सफिक्स भन्ने कुरा चाहिँ दिमागमा राखिराख्नु पर्यो हामीले नाम लेख्दाखेरि चाहिँ। अब वर्ड रुटमा हामीले के के हुन्छ भनेर लेखिदिएका थियौँ त्यहाँ, मैले लेखिदिएको थिएँ अघि। सो वर्ड रुट सुरुमा के गर्नु पर्यो भने नेमिङ गर्दाखेरि वर्ड रुट पत्ता लगाउने, find out the word root. Okay, word root भनेको नम्बर अफ कार्बन, कतिवटा कार्बन नम्बर छ। सो यसमा गन्ने कतिवटा छ, एउटा दुईटा तिनवटा, तिनवटा कार्बन छ भने C3 भयो। C3 मा हामीले अघि नै वर्ड रुटको बारेमा के लेखेका छौँ, प्रोप हो, प्रोप लेखेका छौँ। वर्ड रुट के भयो त, प्रोप भयो, किनभने तिनवटा कार्बन छ। अन्डरस्टुड? अनि सफिक्स भनेको हामीले के भनेका छौँ त, कार्बन कार्बन बिचको बोन्ड गर्ने पहिला चाहिँ कार्बन कार्बन बिच है, यो कार्बन र यो कार्बन बिच सिङ्गल बोन्ड छ। सो कार्बन कार्बन बिच के छ त, सिङ्गल बोन्ड। सिङ्गल बोन्ड भयो भने के भयो, सिङ्गल बोन्ड भयो भने सफिक्समा के राख्नुपर्छ भनेको थिएँ मैले, सिङ्गल बोन्डको बेला ANE। So यो के भयो, ANE। So यसको नाम चाहिँ के भयो त, प्रोपेन। कुरो बुझ्नुभएको? यसको नाम चाहिँ के हुने रहेछ त, प्रोपेन हुने रहेछ। एउटा इक्जाम्पल भयो। अब त्यसै गरी अर्को इक्जाम्पल हेरौँ हामी है। यो इक्जाम्पल हेरौँ, कुरो बुझ्नुभयो? अब चाहिँ यही कुरा दिमागमा राख्नु पर्यो। यसको लागि पनि सुरुमा के गर्नु पर्यो, नम्बर अफ कार्बन कतिवटा छ त्यो गर्नु पर्यो। एउटा कार्बन, दुईटा कार्बन, दुईटा कार्बन भयो भने कार्बन 2 भयो भने के लेखिदिएको छु मैले वर्ड रुटमा, इथ। के लेखेका छौँ, इथ। त्यसपछि सफिक्समा जानु पर्यो। सफिक्स भनेको कार्बन कार्बन बिचको बोन्ड गर्ने, कतिवटा बोन्ड छ त कार्बन कार्बन बिच, कार्बन कार्बन बिच मात्रै है, यो कार्बन र यो कार्बन बिच कतिवटा बोन्ड छ, एउटा दुईटा। अब कार्बन कार्बन बिच दुईटा बोन्ड भयो भने सफिक्समा के लेख्नुपर्छ भनेको छु मैले, ENE, दुईटा बोन्ड छ भने। सो यो के भयो, इथिन। यसलाई के भन्ने रहेछौँ त हामीले आइयुपिएसी नेममा यसलाई के भन्ने रहेछौँ, इथिन भन्ने रहेछौँ। कुरो बुझ्नुभयो? अब त्यसै गरी एउटा अर्को इक्जाम्पल हेरौँ है, त्यसै गरी एउटा अर्को इक्जाम्पल हेरौँ हामी। यो इक्जाम्पल हेरौँ। ओके, यो इक्जाम्पल हेरौँ एउटा चाहिँ हामी। अब यसको लागि पनि हामीले यही कुरा दिमागमा राख्ने। सुरुमा के गर्ने, वर्ड रुट। वर्ड रुट भनेको कार्बनको नम्बर, कतिवटा कार्बन छ, एउटा कार्बन, दुईटा कार्बन, तिनवटा कार्बन, चारवटा कार्बन। सो चारवटा कार्बन छ भने C4 छ भने मिथ, इथ, प्रोप, ब्युट। हामीले के भनेका छौँ त, ब्युट। कुरो बुझ्नुभयो? अब कार्बन कार्बन बिच बोन्ड कति छ, अब यहाँनिर मिस्टेक गर्नुहुन्छ तपाईँहरू चाहिँ, के गर्नुहुन्छ, यो कार्बन र यो कार्बन बिच एउटा बोन्ड, यो कार्बन र यो कार्बन बिच दुईटा, तिनवटा, चारवटा, पाँचवटा, यसरी बोन्ड गर्न थाल्नुहुन्छ क्या। सो त्यो भनेको मिस्टेक हो। So maximum number of bond, सबभन्दा धेरै नम्बर अफ बोन्ड कुन कुन कार्बनमा छ, maximum number of bond carbon carbon बिच कुन छ, तिनवटा छ नि त, यो कार्बन र यो कार्बन बिच। सो त्यो बोन्ड चाहिँ गर्ने हो क्या। म्याक्सिमम नम्बर अफ धेरै बोन्ड चाहिँ कतिमा छ, कुन कुन कार्बनमा छ। सो त्यो यो अरू गर्नु परेन।
कुरो बुझ्नुभयो? सो यो र यो म्याक्सिमम नम्बर अफ बोन्ड छ, एउटा दुईटा तिन। सो कार्बन कार्बन बिच कतिवटा छ त यहाँ? तिनवटा बोन्ड छ भने सफिक्समा के राख्नुपर्छ भने चाहिँ तिनवटा बोन्ड हुँदा वाइएनए प्लस वाइएनए। सो यसको नाम के भयो त? ब्युटाइन भयो। ओके, सो यसको नाम चाहिँ ब्युटाइन भयो। सो यसै गरी हामीले हाइड्रोकार्बन्सहरूको चाहिँ नोमेनक्लेचर गर्नुपर्छ। सो हामीले आजको क्लासमा जेनरली पढेको कुराहरू चाहिँ के के हो भन्दाखेरि चाहिँ हाइड्रोकार्बनको बारेमा इन्ट्रोडक्सन्स, ओके, त्यसपछि कार्बनको प्रोपर्टिजहरू पढ्यौँ, टेट्राभ्यालेन्ट हुन्छ, क्याटिनेसन्स हुन्छ भन्ने कुरा। त्यसपछि चाहिँ हामीले हाइड्रोकार्बनको टाइप्सहरू पढ्यौँ है, हाइड्रोकार्बन्सको टाइप्सहरू पढ्यौँ। अनि टाइप्समा पनि अब तिनवटा टाइप्स पढ्यौँ जेनरली, अल्केन, अल्किन र अल्काइन्स। ओके, सब टाइप्स गरेर चाहिँ त्यसपछिलाई चाहिँ हामीले त्यसको चाहिँ के गर्यौँ, इक्जाम्पलहरू पनि दियौँ। अनि त्यसपछि हामीले त्यसको सोर्सेसहरू, हाइड्रोकार्बनको कहाँबाट सोर्सहरू के के हो भन्ने कुराहरू पनि पढ्यौँ। एन्ड then finally हामीले त्यसको आइयुपिएसी नेम होइन, त्यसलाई नेमिङ कसरी गर्ने, लेख्दाखेरि त्यो कम्पाउन्डको नाम के हो त है, एउटा स्ट्रक्चर दियो, त्यो कम्पाउन्डलाई कसरी नेमिङ गर्ने, त्यो कम्पाउन्डको नाम के हुनसक्छ भन्ने कुराहरू चाहिँ हामीले गऱ्यौँ। सो आजको क्लासमा यति। Thank you class, this much for today.